ओके, सो if clause भनेर हुन्छ, अर्को चाहिँ मेन क्लज भनेर है। के हो तिमीहरू त्यस्तो शुभेच्छालाई भाइ भनेर भन्छ, शुभेच्छा त मेरो बहिनी हो, तिमीहरू शुभेच्छाले चाहिँ पाइँदै भन्ने हो। ल नेक्स्ट, एउटा if clause हुन्छ, एउटा चाहिँ मेन क्लज हुन्छ भनेर छ है। सो if clause भनेको चाहिँ इन्डिपेन्डेन्ट, सरी डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट क्लज भनेर भयो। एन्ड मेन क्लजमा चाहिँ इन्डिपेन्डेन्ट क्लज भनेर हुन्छ। डिपेन्डेन्ट क्लज भनेको के हो, इन्डिपेन्डेन्ट क्लज भनेको के हो भन्ने कुरा भयो है। डिपेन्डेन्ट क्लज भनेको चाहिँ इफ अर्को कुनै क्लज आएन भनेदेखि उसको चाहिँ आफ्नो चाहिँ एक्जिस्टेन्स हुँदैन, मिनिङ हुँदैन, त्यस्तो कम्प्लिट मिनिङ हुँदैन, त्यस्तो लागि चाहिँ हामीले डिपेन्डेन्ट क्लज भनेर भन्छौँ। एन्ड त्यसपछि इन्डिपेन्डेन्ट क्लज भनेर भयो है। इन्डिपेन्डेन्ट क्लज भनेको मेन क्लज भयो। मेन क्लजले चाहिँ कन्सिक्वेन्सेस, परिणाम भनेर भन्छ नि होइन, कन्सिक्वेन्सलाई रिप्रेजेन्ट गर्छ। एन्ड if क्लजले चाहिँ पोसिबल सिचुएसनलाई एक्सप्रेस गर्छ भनेर भयो। सिम्पली एउटा example, if it rains tomorrow, if it rains tomorrow, I will not come, I will not come भनेर भयो। जुन अगाडिको छ if it rains tomorrow, यो चाहिँ डिपेन्डेन्ट क्लज भनेर, right? If it rains tomorrow, then what? के चाहिँ हुन्छ त? कम्प्लिट मिनिङ आउँदैन, एउटा मिनिङ त आयो बट बिचमै छुट्यो होइन। So this is dependent clause भयो। यसले चाहिँ पोसिबल सिचुएसन, अब के चाहिँ हुन्छ त? पानी पर्यो भने अब यसको रिजल्ट के चाहिँ हो त? I will not come, म आउँदिनँ भयो, यो चाहिँ के कन्सिक्वेन्स भयो मेन क्लजमा है। ओके, सो तपाईँले if clause अगाडि आउँछ अर मेन क्लज अगाडि आउँछ, जुनसुकै पनि अगाडि लेख्न सक्नुहुन्छ। यसलाई तपाईँले I will not come, I will not come if it rains tomorrow भनेर पनि भन्न सक्नुभयो। If it rains tomorrow भनेर भन्न सक्नुभयो। यदि if clause हामीले अगाडि राख्छौँ भनेदेखि चाहिँ हामीले कमा लेख्छौँ भन्ने कुरा भयो है। अब टाइप्स अफ कन्डिसनल सेन्टेन्सेसमा हामीले four type of conditional sentence भने पनि हुन्छ, अर जस्ट हामीले चाहिँ यसलाई यसको रुलहरू हेर्ने अनि यसको मिनिङ बुझे मात्रै पनि भयो है। Not just कि zero conditional sentence, first conditional sentence भनेर चाहिँ यसरी चाहिँ हेरिरहनु त पर्दैन। बट अगेन है, अब त्यसलाई हामीले zero conditional sentence, first conditional sentence भनेर भन्छौँ। सो त्यसको मिनिङ चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि degree of probability that they, sorry, according to the degree of probability that they express, they are classified into four types भनेर भनिन्छ हैन। सो डिग्री अफ प्रोबाबिलिटी कतिको चाहिँ प्रोबाबल छ भन्ने कुरामा चाहिँ zero conditional, first conditional, second conditional, third conditional भनेर भनिन्छ है। सो त्योभन्दा पनि just you need to know कि यसको स्ट्रक्चर के हो भनेर बुझ्न, द्याट्स है त। So we will start with zero conditional sentence. Zero conditional sentence भनेर भन्छु है। जेरो कन्डिसनल सेन्टेन्समा के चाहिँ हुन्छ त भन्दाखेरि it expresses general truth or cause and effect. यसले चाहिँ जेनरल ट्रुथ, युनिभर्सल ट्रुथ, जुन सत्यको कुरा, or cause and effect, एउटा कुराले अर्को कुरा गराउँछ, or a situation in which one thing always causes another. One thing always causes another. Always causes another. So यसमा चाहिँ हामीले चाहिँ जेरो कन्डिसनल सेन्टेन्स भनेर लेख्छौँ। अब जेरो कन्डिसनल सेन्टेन्सेसमा हामीले के चाहिँ गर्ने हो त? Simple present plus simple present भनेर लेख्छौँ। द्याट्स है। So if clause and main clause के हुन्छ त? Simple present, simple present and simple present and simple present भनेर है। सो नेगेटिभ पनि लाग्ने भयो। Example, if you heat ice, it turns to water, it turns to water भनेर भन्यो। Or if you pour oil into water, what will happen? It floats. It floats. अब it will float भनेर भन्ने होइन। Or like one thing causes चाहिँ another भन्ने कुरा भयो है। साइन्टिफिक फ्याक्ट भनेको पनि ट्रुथ नै होइन, होइन। जस्तै one thing causes another for sure. If I see a spider, I get very scared. I get very scared. होइन? सो माकुरा देख्ने बित्तिकै oh my gosh भनेर म दौडिन्छु, त्यो कुरा होइन। जस्तै babies cry if they are hungry. If they are hungry भनेर hungry. So cause and effect भनेर भयो। So cause and effect simple or like general truth, universal truth मा चाहिँ हामीले simple present, simple present भनेर लेख्छौँ है। ओके, एन्ड नेक्स्ट है, अर्को भनेको हामीले यसको युज कहाँ पनि गर्छौँ त भन्दाखेरि सेन्सरी पर्सेप्सन है। जस्तै हामीले चाहिँ यो if I see spider I get very scared भनेको चाहिँ सेन्सरी पर्सेप्सन भयो, ठिक छ। सेन्सले चाहिँ पर्सेप्ट गर्ने, कम्प्रेहेन्ड गर्ने, or like instant reaction, or instant reaction, or immediate effect, केही कुरा भइहाल्छ इमिडिएट इफेक्ट, त्यसको लागि हामीले यो जेरो कन्डिसनल सेन्टेन्स युज गर्छौँ। अब यसमा सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट भनेर यसको जेनरल आइडिया तपाईँले थाहा पाउनु है। Next one is first conditional sentence. Okay, ल फर्स्ट कन्डिसनल सेन्टेन्सको स्ट्रक्चर भन्नुहोस् त। ओके, यसको स्ट्रक्चर के छ हुन्छ त भन्दाखेरि if clause and main clause. If clause मा simple present, verb 1 or verb 5 plus object हुन्छ, and main clause मा will, can, may plus verb 1 भनेर लेख्छ है। And then again negative पनि हामीले लेख्न सकिन्छ भनेर भन्यो। यो चाहिँ जस्ट रुल भयो। अब यसको मिनिङ कसरी बुझ्ने त, यसले केलाई एक्सप्रेस गर्छ त भन्दाखेरि लाइकली आउटकम, ग्यारेन्टी हुँदैन तर फ्युचरमा यस्तो हुन सक्छ भनेर कुनै पनि प्रोभाबिलिटी, पोसिबिलिटी छ भनेदेखि हामीले फर्स्ट कन्डिसनल सेन्टेन्स युज गर्छौँ भनेर भन्यो है। So it expresses situation in which the outcome is likely to happen in future, likely to happen in future. हुन सक्छ, हुन्छ नै भन्ने होइन, not guaranteed, not guaranteed है। प्रोभाबिलिटी, पोसिबिलिटीको लागि चाहिँ हामीले चाहिँ लेख्छौँ भनेर भन्यो। जस्तै if I get 3.9 GPA in SAE, my father will buy me a bike. Buy me a bike भनेर भन्यो हैन। हुन पनि सक्छ, नहुन पनि सक्छ।
तर मोस्ट लाइकली हुँदैन, right? Okay, next. If I fell sick tomorrow, if I fell sick tomorrow, I will not go to school. I will not go to school. If you are free later, if you are free later, we can go for a date. We can go for a date. If the weather is sunny, if the weather is sunny, I will go to Mama. Mama घर जानुपर्ने गाइस, के जाउँ त? ल, if the weather is sunny, I will go to Mama. Okay, so यो चाहिँ लाइकली भन्ने कुरा भयो है। यो चाहिँ probable future and possible event को लागि भयो। अगेन हामीले वार्निङ कुनै पनि प्रमिसेसको लागि पनि हामीले भन्न सक्छौँ। जस्तै चाहिँ प्रमिसको लागि चाहिँ if I get 3.9 GPA in SC, my father will buy me a bike. त्यो चाहिँ एउटा प्रमिसको रूपमा लिन सक्छौँ है। सो यो चाहिँ फर्स्ट कन्डिसनल सेन्टेन्स भनेर भयो। Next is second conditional sentence. Second conditional sentence भनेर छ। सेकेन्ड कन्डिसनल सेन्टेन्सेसको के चाहिँ हुन्छ त? स्ट्रक्चर सिम्पल पास्ट हुन्छ एन्ड then main क्लजमा would, could, might plus verb 1 भनेर हुन्छ है। यो चाहिँ यसको रुल भयो। अब रुल मात्रै जानेर चाहिँ भएन, तपाईँले चाहिँ यसको युज कहाँ गर्ने भनेर हेर्नु पर्यो। सेकेन्ड कन्डिसनल सेन्टेन्सेसमा के चाहिँ हुन्छ त भन्दाखेरि it refers to a hypothetical situation. Hypothetical भनेको not true है, जसलाई हामीले इमेजिन गर्छौँ, hypothetical situation and its probable result. यस्तो भएको भए यस्तो हुन्थ्यो हैन, प्रोबाबल रिजल्ट भनेर भनिन्छ। अब यसलाई कसरी बुझ्ने भने अहिले मलाई लास्टमा सम्झाउनु है विवेक। ओके, सो यदि म धनी भएको भए म गाडी किन्थेँ, यदि मेरो एसईईमा 3.8 आएको भए मेरो बुवाले बाइक किनिदिनुहुन्थ्यो, यदि आज पानी नपरेको भए म मामा घर जान्थेँ, यदि आज क्लास नभइदिएको भए म सुतेर बस्थेँ, सुत्न म पढेर बस्थेँ, सरी म पढेर बस्थेँ हैन, things like that. So जुन कुरा ट्रु छैन, हाइपोथेटिकल कुराको लागि जुन कुरा चाहिँ हुँदैन हैन, पोसिबल हुन सक्छ र त्यो पोसिबल कुराको चाहिँ प्रोबाबल रिजल्ट, तर यो चाहिँ एक्चुअल सिचुएसन चाहिँ हुँदैन है, not actual situation, it's like all in your head, तपाईँले चाहिँ सम्झिरहनु भएको छ यस्तो। ओके, इक्जाम्पल हेरौँ। यदि म धनी भएको भए, त्यही नैबाट सुरु गरौँ हैन। If I were rich, I would give you all 1000 rupees होइन, तर म छैन, but I am not rich, so I can't. Sorry guys, but I'm not rich, but I'm not rich, not rich, so I can't. Next, यदि म चरा भएको है, यसमा चाहिँ तपाईँले एक्जुलरी लगाउँदै हुनुहुन्छ भनेदेखि वेयर मात्रै लाग्छ है, वाज लाग्दैन। अब if he भनौँ, if he Were a bird, he would fly in the sky. तर ऊ चरा छैन। माथि के भन्नु if I have iPhone होइन, if I had iPhone past हो नि त structure. If I had an iPhone, भएको भए के चाहिँ हुन्थ्यो त? I would click or take beautiful pictures of yours. Okay. Next, if I were liked by you, we could be in a relation. Very good. कति मिठो कुरा गर्नुभयो तपाईँले खै। If I were, तर त्यो मिलेन है। If I were liked by you, we could be in a relation. If I got 4 GPA in AC, I would suffer from a heart attack. If he published later, then he will be millionaire. भएन। के नाम यो? माइकलाल हो? अह, माइकलाल मिलेन त्यो। त्यहाँ त if he publishes later, publishes भन्ने present tense भन्ने है माइकलाल। If he publishes later, then भनेर नभन्ने, he will be millionaire भन्ने। यो चाहिँ कि त प्रोबाबिलिटीको कुरा हो नि त, यदि उसले छाप्यो भने भनेर भन्नु। That's why है। ल, यसको भयो है। ल, if I met Elon Musk, I will ask him a loan, small loan of $1 million हुन्छ मजाले है। If I had CBR 600, I would flex in front of him. Very nice. If I fail SE, I would out of house. त्यहाँ चाहिँ यस्तो चाहिँ भन्न सक्यो हेर्नु चाहिँ। If I, Srijana, if I failed SEE, my parents will throw me out from the house. My parents would throw me out of the house. ठिक छ ल। Okay. If I had drone, it would be great. Very, very great. ल, ठिक छ है। अब तपाईँले यसमा चाहिँ यो वेयर भन्ने चाहिँ लेख्नु पर्यो है। यो वेयरलाई चाहिँ I will join Anjan sir's room. छैन, यहाँ एउटा खाट छ, सिरप रसना ल्याएर यता एउटा कुनामा बस्नु सक्नुहुन्छ, अरू त्यस्तै हो। ल, next, third conditional sentences. Third conditional sentence भनेर छ। थर्ड कन्डिसनल सेन्टेन्समा if क्लजमा के हुन्छ एन्ड मेन क्लजमा के हुन्छ हेरौँ। ओके, if क्लजमा पास्ट पर्फेक्ट हुन्छ, ह्याड प्लस भर्ब 3 हुन्छ, एन्ड मेन क्लजमा could, would, might plus have plus verb 3। दुईटा खाट छ, चिन्ता गर्नु पर्दैन, आउँदा हुन्छ ल। ओके, सो थर्ड कन्डिसनल सेन्टेन्सेसले के चाहिँ भन्छ त भन्दाखेरि अब कुनै पनि इभेन्ट भइसक्यो, ध्यान दिएर सुन्नुहोस् है। कुनै पनि इभेन्ट भइसक्यो, अब प्रेजेन्ट सर्कमस्टान्स चाहिँ छुट्टै हुन्थ्यो, अरू नै कुरा भएको भए भन्ने कुरा एक्सप्रेस गर्छ। Third conditional sentence is used to explain that present circumstances, present situations would be different if something different happened. If Something different had happened in the past. Had happened in the past. त्यसलाई जेरोमै राख्नुहोस् न, सिम्पल प्रेजेन्ट र इम्पेरेटिभ है, जेरोमै राखेर। ओके, सो यसलाई बुझ्नुहोस् है। सो यसले के चाहिँ भनेको छ त भन्दाखेरि अब प्रेजेन्ट कुरा चाहिँ डिफ्रेन्ट हुन्थ्यो यदि चाहिँ छुट्टै कुरा भएको भए भनेर अब तपाईँले भन्नु पर्यो। It speaks about impossible past event. अब जुन कुरा इम्पोसिबल छ त्यो कुराको बारेमा हामीले यो थर्ड कन्डिसनल सेन्टेन्सेसमा कुरा गर्छौँ। इम्पोसिबल भन्ने कुरा हैन। जस्तै यदि मेरो अमेरिकाको भिसा लागेको भए अहिले म यहाँ तपाईँहरूलाई पढाइराखेको हुँदैन थिएँ भनेर भन्नु पर्यो। If I had got, if I had got my visa, I would not have taught you. I wouldn't have taught you. If I had a car, I would have visited Pokhara. If I had born to a rich family, I would be with them. If I had had a girlfriend, I would have been on a date. If he had had studied properly, he would have passed the exam. Okay, ठिक छ। यो एकचोटि गरौँ ल। If he had had, के भन्नुभएको थियो यहाँ? If he had had, if he had had किन? ए sorry, if he had studied, if he had studied properly, he would have passed the exam. होइन, he would have passed the exam भनेर भयो। अब यसलाई तपाईँले कसरी बुझ्नु पर्यो त भन्दाखेरि अहिले ऊ फेल भइसक्यो, अब फेल भइसक्यो, त्यही भएर राम्रोसँग पढेको भए होइन। अघि if I had accepted her proposal, I would have suffered a lot, really? Okay. If Eve hadn't eaten the apple, we wouldn't be here on earth. If I had had money, I would have bought a car. तर पैसा छैन, पैसा छैन मरु, that's why है। ल, जस्तै कुनै पनि इम्पोसिबल कुरा, कुनै पनि कुरा गर्न चाहिँ चेन्ज गर्नको लागि इम्पोसिबल छ, पहिला भइसक्यो त्यसको लागि चाहिँ है त। नेक्स्ट अर्को एउटा इक्जाम्पल दिन्छु। If he had wore the helmet, he would be alive. He would be alive. He would be alive. So there was our friend, होइन, जसले चाहिँ बाइकमा चाहिँ हेलमेट नै नलगाई चाहिँ कुदाइरहेको थियो होइन। Then he got into an accident, उसको चाहिँ एक्सिडेन्ट भयो and he died. ठिक छ, and he died भनेर भयो। अब तपाईँले भन्नु पर्यो यदि उसले हेलमेट लगाएको भए ऊ अहिले जीवित हुन्थ्यो, तर he has already died है। If I hadn't drunk, if I hadn't drunk that night, the accident wouldn't have happened भन्ने, wouldn't have happened. If he hadn't stopped me, कस्तो stop गर्यो, I would have been in Kiki. ठिक छ है। If some Chinese hadn't thought of eating unnecessary animal in the year 2020, hadn't been wasted. Okay, wouldn't have been wasted. Wouldn't have happened. हजुर, wouldn't have happened. Okay, ल यति कुरा भयो। अब म तपाईँहरूलाई क्वेसन फोटो क्लिक गरेर सेन्ड गर्छु अनि हामी गरौँ ल।
Conditional sentence 198 के क्वेसन गर्नु पर्छ कि पर्दैन तपाईँहरू? थोरै गरौँ न, धेरै त नगर्ने कि, एक दुईटा यसो हेरौँ न ल। गर्नु पर्यो नि, तपाईँहरूले पर्दैन भनेर नगर्ने हो त, म गराइहाल्छु नि तपाईँहरूलाई, धेरै त होइन, तपाईँहरू धेरै गर्यो गर्यो भनेदेखि थाक्नुहुन्छ कि, म थोरै तपाईँहरूलाई दिन्छु ल। थोरै मिठो गर्नुपर्छ हो नि। मैले 20वटा सेन्ड गरेको छु ल, डेरी मिल्क खाउँ न, केटाहरूले दिउँ न बरु। सो सर तपाईँलाई कति गाह्रो छ भनेर यसो दिनु ओर्नु, अलिअलि माया गर्नु केही छैन, यस्तो निष्ठुरी भएर हुन्छ त केटाहरू। तिमीहरू नै छौ मेरो धड्कन, मुटु, जे भने पनि। भोलि पर्सि ठुलो भएपछि कमाउने अनि ल। है हिजो के पो अनि त। ओके, के भन्नु केटाहरू फेरि तपाईँहरूलाई they A sorry you भनेर भन्छ, तपाईँहरूलाई पनि यु भनेर भन्छ, तिमी, तपाईँ, तपाईँहरू सबै यु भयो। ओके गरौँ ल। मैले के को चाहिँ क्वेसन निकालिरहेको छु, तिमीहरू केही भन्दैन, क्वेसन पनि कता कता जान्छ। ए अझै सेभ भइरहेको रहेछ त, केटाहरूले गफमा भुल्लाएर यो सबै। निन्द्रा त लागिहाल्छ नि बिहान 2 बजे। ओके ल हेरौँ ल, कहिले काहीँ निन्द्रा पनि लाग्दैन कि उनको यादमा, त्यही भएर पनि हो। ल, if you did it hard, you would have passed in the first division भनेर छ ल भन्नुहोस्। If you had studied hard, you would have passed in first division भनेर had studied है, had studied भयो। If it rains, I did it at home भनेर छ। यदि पानी पर्यो भने म घरमै बस्छु भनेर भयो। If it rains, I shall stay at home. I will stay at home. What would you do? What would you do if you were the headmaster? यदि तिमी हेडमास्टर भएको भए के गर्थ्यौ भनेर छ। What would you do if you were a headmaster भनेर भयो। If I knew him, यदि मैले उसलाई चिनेको भए म उसलाई सहयोग गर्थेँ, तर मैले चिनेको चाहिँ त छैन। If I knew him, I would help him. If you phone me, यदि तिमीले मलाई फोन गर्यो भने म तिमी भएको ठाउँमा आउनेछु, आउन सक्छु। I could come to you. I would love to come to you, definitely. तर फोन गर्दैनन् र को त। 6. If I did you, I would never anger with my friends भनेर है। यदि म तिमी भएको भए म मेरो साथीहरूसँग कहिले पनि रिसाउँदैन थिएँ। If I were you, if I were you भनेर भन्ने है। If I were you भनेर भयो। Next, if you study hard you your goal. यदि तिमीले मिहिनेतले पढ्यौ भने तिमीले आफूले चाहेको गोल अचिभ गर्न सक्छौ। You can achieve your goal. If I did that, I wouldn't go there भनेर छ। If it rained, I wouldn't go there. यदि पानी पर्यो भने म त्यहाँ जान्न। Verb two and would plus verb one. If Soni did her bag, she wouldn't go to school. If Soni lost her bag, यदि सोनीले ब्याग हराइन् भने उनी स्कुल जाँदैनन् भनेर भयो है। Okay. If you are my real friend, यदि तिमी मेरो सच्चा दोस्त हौ भने तिमीले मलाई परेको बेला सहयोग गर्नेछौ। If you are my real friend, you will help me in need, right? You will help me in need. Had I loved a child, you had a love a child भनेको if I had loved a child, I what? I would have told you, I should have told you. If I had loved a child, I would have told you. Would भयो है probability को लागि। If he knew the answer, he read the teacher. यदि उसलाई answer थाहा भएको भए उसले टिचरलाई भन्ने थियो। He would tell the teacher, तर उसलाई थाहा छैन। Okay, Anju would have written the essay if she read how to write. अन्जुले letter लेखिसकेकी हुने थिइन् यदि उनलाई कसरी लेख्ने थाहा भएको भए। If she had known how to write letter. She would visit all the villages of Nepal if she were a prime minister. If she were a prime minister. Whether it rains or not, कहाँनिर how, why भनेर भन्दैछ है मिलनले। सो यहाँ के चाहिँ छ त? Would plus verb one भनेर छ, ओके होइन? Would plus verb one, would plus verb one आयो भनेदेखि if क्लजमा के चाहिँ आउने हो त? Verb two आउने हो, हो कि होइन? Verb two आउने हो। र हामीले whatever the subject is, subject जे भए पनि हामीले were भन्ने होइन। If I were rich, if he were a bird भनेर भनेको होइन माथि हो, त्यही नै भएर were भनेर लाग्छ। यो सेकेन्ड कन्डिसनल सेन्टेन्समा यदि हामीले was लेख्नु पर्यो भनेदेखि were भनेर लेख्छौँ। ओके सुन्नु छैन मोरा अहिले जस्तो छ। ल नेक्स्ट 15 हेरौँ है। ल, whether it rains or not, whether it rains or not, I will stay at home. पानी परोस् नपरोस् म घरमै बस्छु। Had he come in time, he would have caught. Had he come in time भनेको यो past perfect हो है। If he had come in time भनेर भनेको है। Action expert. ल हेर्नुहोस् है, that's fine. Okay, butter melts if it is heated. Oil floats if it is poured into the water. Water changes into steam if it boils. If I were there, I would see him भनेर भयो है। यसरी हामीले गर्छौँ। ठिक छ, बुझ्नुभयो? अब यसमा तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको